रूपमा चाहिँ एउटा योगदान पुर्याउने यो सहरमा जुन किसिमको गोधुलीले यो 25औं संस्करण पार गरेर यो नयाँ किसिमको आयाम रात्रिकालीन फुटबल प्रतियोगिता जुन सञ्चालन गरेर अब साँच्ची नै धरान एउटा नेपालकै एउटा फुटबलको एउटा उर्वर भूमि हो र फुटबलबाट तमाम खेलाडीहरूलाई, खेलकर्मीहरूलाई एउटा पूर्ण व्यावसायिकीकरण रोजगारी दिन सकिन्छ भन्ने यसले स्थापित गरेको छ। र यहाँलाई अब आउने दिनहरूमा यो रङ्गशालामा एउटा चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको फ्लड लाइट निर्माण गर्नको निमित्त अहिलेको प्रदेश सरकार र केन्द्रीय सरकारसँग हाम्रो एक खाले एउटा समझदारी र यो पल्टको बजेटमा त्यो राख्ने विश्वास हामीलाई अहिलेको सरकारले दिएको छ। यो सम्पूर्णलाई एउटा खुसीको समाचार यहाँ व्यक्त गर्नु पाउँदाखेरि म ज्यादै खुसी भएको छु। अन्तमा यो गोधुली क्लबले आउने दिनहरूमा अझ योभन्दा पनि व्यापक ढङ्गले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सँगसँगै यो क्लबले पनि नेपालको ए डिभिजनको लिगमा आफूलाई स्थापित गर्नको लागि म शुभकामना व्यक्त गर्दै आजको यो दुवै टिमको खेलाडीहरूलाई विजयको शुभकामना व्यक्त गर्दै एकपटक गोधुली क्लबका समस्त परिवारजनलाई धेरै धेरै बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाली फुटबल, जय धरान।
अध्यक्ष एवं एन्फा केन्द्रीय वरिष्ठ मानव उपाध्यक्ष किशोर राईज्यूलाई अब यो पछाडि म पुनः कार्यक्रममा अतिथि आसनको क्रमलाई जोड्न चाहन्छु र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा सदस्य विजय राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 20 का वडा सदस्य देवेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आज तपाईँहरू समक्ष हामी धरानको एउटा स्थानीय कलाकार पनि यो रङ्गशालामा प्रस्तुत गर्न आउनुहुँदैछ। क्रममा मन्तव्यकै कार्यक्रम जोड्न चाहन्छु र मन्तव्यकै कार्यक्रम जोड्ने क्रममा आजको यो 25औं अन्तर्वडा स्तरीय गोधुली फुटबल रनिङ कप 2081 को औपचारिक उद्घाटन समारोहका प्रमुख अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 17 का वडाध्यक्ष सूर्यबहादुर भट्टराईज्यूलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनुका लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
25औं संस्करण यो समुद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं गोधुली क्लबका उपाध्यक्षज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकाका पूर्व उपप्रमुख आदरणीय दाई मिनकुमार सुब्बाज्यू, प्रदेश फुटबल सङ्घका अध्यक्ष एवं धरानका खेललाई, फुटबल खेललाई विशेष माया गर्नुहुने आदरणीय दाई किशोर राईज्यू, धरानमा क्रियाशील राजनीतिक दल नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, नेकपा एमालेका नगर अध्यक्षज्यू, समाजवादी पार्टीका नगर अध्यक्षज्यू, 1 देखि 20 सम्मका वडा अध्यक्षज्यूहरू, डाइसमा आसीन खेल फुटबल खेलसँग सम्बन्धित जिल्ला र प्रदेशका पदाधिकारी सदस्यज्यूहरू, डाइसमा आसीन वडा सदस्यज्यूहरू, सुरक्षाकर्मी साथीहरू, पत्रकार मित्रहरू, खेलाडी साथीहरू र खेलप्रेमी महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो 7 नम्बर वाडाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरानको 7 नम्बर वाडाले हाम्रा अभिभावकहरूले आजभन्दा 31 वर्ष अगाडि 2050 सालदेखि अन्तर्वाडा स्तरीय प्रतियोगिताको शुभारम्भ गोधुली क्लबद्वारा गर्नुभयो। त्यसलाई पुस्ता हस्तान्तरण क्रममा आज हामी 25औं संस्करणमा आइपुगेका छौँ। 25औं संस्करण पनि धरानको इतिहासमा पहिलोचोटि यो रात्रिकालीन खेल प्रतियोगिता हुन गइरहेको छ। यसले धरान शब्दमा मात्रै होइन, खेलकुदको सहरको रूपमा हामी धरानलाई जहिले शब्दको रूपमा परिभाषित गर्छौँ, साँचो अर्थमा धरान खेलकुदको सहर हो भन्ने कुराको परिभाषा यो आजको प्रतियोगिताले दिन खोजिरहेको छ। त्यो सन्देश हामी दिन खोजिरहेका छौँ। यस अर्थबाट पनि आजको यो रात्रिकालीन प्रतियोगितालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। म गुदरी क्लबका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई, यहाँ सहयोग गर्नुहुने दाताहरूलाई, खेललाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई अन्तर्हृदयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो प्रतियोगिता सम्पन्न गर्नका निम्ति, यसलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति यहाँहरूको तर्फबाट आर्थिक, भौतिक, नैतिक जुन जुन प्रकारको सहयोग भएको छ त्यसका निम्ति म 7 नम्बर वार्डको वडा अध्यक्षको हैसियतले तपाईँहरूलाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि विशिष्ट अतिथि बोल्दै गर्दाखेरि दर्शकको चाहिँ माझबाट निकै क्राउड आएको थियो। युवाहरू आउनुभएको छ, खेलप्रेमी महानुभावहरू आउनुभएको छ। उहाँलाई भाषणप्रति अलिक चाहिँ तपाईँको कतिखेर खेल सुरु हुन्छ, कतिखेर पूर्णभाइको गीत सुरु हुन्छ भन्ने उत्साह र चासो उहाँहरूलाई छ। त्यही भएर हामीले बसी जोड गरेका छौँ। भाषणभन्दा चाहिँ अलिक कम, अलिक चाहिँ बढी कार्यक्रममा हाम्रो चाहिँ फोकस छ। मैले राखेपछि पूर्ण चाहिँ कार्यक्रममै हामी जानेछौँ। यो मेरो मन्तव्य अन्तिमै मन्तव्य हुनेछ भन्ने मलाई लाग्दछ। त्यसो भएर खेलप्रेमी साथीहरूलाई पनि धैर्यताका साथ चाहिँ बसिदिनु हुन म आग्रह गर्न चाहन्छु। र पुनः धरानको इतिहासमा गुदरी क्लबले पुर्याएको योगदान, हामी धरानले गरेको लगानी, अघि चाहिँ प्रदेश अध्यक्षले भनिसक्नु भएको छ, अर्को वर्ष यो बाँसका खुट्टीहरूमा यो चाहिँ बलहरू देख्ने छैनन्, पक्कै पनि यहाँ फलामका खुट्टीहरूमा यो चाहिँ बल्बहरू देखिनेछन्। त्यस्तो खालको वातावरण बन्नेछ। त्यो पहल कदमी हामी सबैको सामूहिक प्रयासबाट हुनेछ भन्ने आशा र विश्वासका साथ आजको प्रतियोगितामा सहभागी 5 र 16का खेलाडी साथीहरूलाई शुभकामना व्यक्त गर्दै यो खेलको उद्घाटन सत्रको भव्य र सभ्य चाहिँ सफलताको कामना गर्दै मेरो शुभकामना मन्तव्य अन्त्य गर्छु। नमस्कार, अभिवादन।
नगरपालिका वार्ड नम्बर 16 भर्सेस वार्ड नम्बर 5 का बीच हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
नभनेका कुराहरू आज मनमै नराख, मायाका कुरा नहुन् डराउनु किन। नछोड्ने हात नि नछोड्ने साथ भन्थ्यौ, सम्हाल्न आफूलाई आफै त छँदैछ।
मायाका कुरा नहुन् डराउनु किन। नमस्कार सम्पूर्णलाई। हामी चाहिँ पूर्ण राई र दाजुभाइहरू, अनि फ्लुटमा चाहिँ हुनुहुन्छ इयान राई। अनि thank you so much Goduli football क्लबलाई, अनि congratulation for 25th Goduli running cup, 25औँ वर्ष पुगेको छ। पनि त्यो टिकटकहरूतिर भिडियो देखाएर रहेछ, अनि दाइ तपाईँ पनि खेल्नुहुन्छ भनेर सोध्नु भइरहेको थियो, तर म अलिक नभ्याउने भएर अनि ट्रेनिङ पनि गएको छ। पहिल्यैदेखि एकदम राम्रो छाप छोडेको छ धरानले चाहिँ फुटबलमा। सो यो फर्स्ट टाइम हो यो नाइट गेम भएको, अनि ल दाइहरूले भन्नुभयो, अनि ल अब गर्ने कि नगर्ने पर्फर्म भनेर कन्फ्युज भइरहेको थिएँ, तर अब सपोर्ट गर्नु पऱ्यो यस्तो इभेन्टहरूलाई त होइन, हामी सबैले सपोर्ट गर्नुपर्छ। आज मात्र होइन, एभ्री टुर्नामेन्ट एभ्री म्याचहरूमा आइदिनुपर्छ वर्ल्ड गेममा होइन। आज 15, आज 16 र 5 को छ होला आज सायद। So best of luck for the team. राम्रो खेल्नु होला, एकदम फेयर खेल्नु होला, कसैलाई दुःख चाहिँ नदिनु होला। टफ गेम खेल्ने हो, त्यस्तो रफ त्यो इन्टेन्सनली खुट्टा हान्छु त्यस्तो टाइपको चाहिँ नखेल्दिनु होला, अलिकति राम्रो पनि देख्दैन, ओभरअल सबैलाई हेर्दाखेरि पनि राम्रो देख्दैन। So tough game, tough match होस्। So thank you so much everyone. आज अब हामी दुईवटा गीत गर्दैछौँ, मनाको कुरा भर्खर गायौँ। सो अब भने चाहिँ हामीसँग कालो सेतो भन्ने गीत छ। सो तपाईँहरूलाई आउँछ भने चाहिँ हामी सबैजना सँगै गाउनुपर्छ है। Are you guys ready? Yes, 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 yes. Come on everyone, sing with me. तिमी सेतो चिल्लो गाडी, म त तलको सडक, तिमी महँगो फरारी गाडी, म परे भत्केको टडक, तिमी आकाशको जुन तारा, म परे धरतीको धुलो धुवाँ, तिमी आकाशको हवाई जहाज, म परे हम्बरे साइकल। तिमी उडी जाने सेतो बादल, म परे कुवैको भ्यागुतो, तिमी उज्यालो चम्किलो भविष्य, म परे कालो अँध्यारो भूतकाल।
हाँसिराख्नु है। अलिकति चेहरा पुगेन जस्तो लाग्यो यार मलाई। Come on, make some noise everybody! अब हल्का तपाईँहरूलाई काम दिन्छु नि त, मतलब सबैको फ्ल्यास लाइट प्लिज बालिदिनुहोस् न एकताल ल, यहाँदेखि हामी भिडियो लिन्छौँ कि। Come on, Dharan Dharan. छेरिँदैन भेट्दा साथै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो, पिरती साँच्थ्यो अनि माया गाँसेथ्यो, तिमी हाँसिराख्नु है। Thank you so much, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है। Thank you so much, we love you so much. So आजको लागि चाहिँ हामीबाट अन्तिम गीत रहनेछ, त्यसपछि हाम्रो टुर्नामेन्ट सुरु हुन्छ। So keep on supporting 25th Tasty Tasty Godhuli football running cup. अनि धेरै धेरै कङ्ग्रेचुलेसन्स दाइहरूलाई, एकदम भव्य टुर्नामेन्ट हो यो धरानमा for the first time. So every म्याचहरू आफ्नो वडालाई सपोर्ट गर्न आइदिनु होला। म भ्याएको टाइममा चाहिँ स्योर आउँछु 17को म्याचमा। मन्नु म्यान पनि भन्नुहुन्छ, मन्नु म्यान यता साइडमै छ, डक्टर शशाङ्क पनि यतै छ। सो धेरैजना हामीसँग आज टिकटकर, भ्लगर, बिटिएस खिच्ने सबैजना हुनुहुन्छ। सो आजको मोमेन्ट चाहिँ एकदम स्पेसल छ। सो सम्पूर्णलाई तिम्रो माया उडान सही भए मेरो माया सही, तिम्रो माया जुनौ तारा भए मेरो माया नक्षत्र सबै, तिम्रो माया सुको पसिना, तिम्रो माया सुनौ चाँदी भए मेरो माया हिरा झैँ। So thank you so much. This song will be the last song for today. And best of luck. Make some noise for Ian, everybody. गाजलु तिम्रा आँखा लजालु भाका तिम्रा अर्कनै गर्न गाह्रो बयानै गरौँ कहाँबाट।
तिम्रो माया सुकुम्बासी सुन चाँदी भए मेरो माया हिरा। तिम्रो माया सुकुम्बासी भए मेरो माया नम्बरी, तिम्रो माया सुन चाँदी भए मेरो माया हिरा। Thank you so much. उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई पूर्णराय दाजुभाइको लागि बेजोड तालीले विदाई गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। सबै दर्शक महानुभावहरू, धराने जोस, धरानको इतिहासमा पहिलोचोटि हामीले यसरी रात्रिकालीन फुटबल खेलाउने जमर्को गरिरहेका छौँ। यो सम्पूर्ण धरानवासी र धराने दर्शकहरूको उत्सुकता र अहिलेसम्मको साथ र सहयोगको परिणाम हो। धरानले।